नेकपाको नेतृत्व तहमा देखिएको आन्तरिक गुटबन्दीका कारण सरकार चौतर्फी घेराबन्दीमा परेपछि तत्कालीन नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नै विघटन गरेर चुनावमा जाने निर्णय लिन बाध्य हुनु परेको थियो। तर प्रधानमन्त्रीको यो निर्णयलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै प्रतिनिधि सभालाई नै बिउताइदियो। अदालतले प्रतिनिधि सभा बिउताइदिएपछि राजनीतिले सही कोर्स लिने अपेक्षा गरिएको थियो। तर उल्टो प्रतिनिधि सभा बिउतिए लगत्तै मुलुकको राजनीतिमा घात प्रतिघातका अभ्यास हुन थाले, जसले राजनीतिलाई नै गन्तव्यहीन र तरल बनाइदिएको छ, जसले संसदलाई यति बेला राजनीतिको फोहोरी खेलको क्रीडास्थल बनाइदिएको छ। ओली नेतृत्वको सरकारको यो 3 वर्षे शासन अवधिलाई हेर्ने हो भने अपेक्षाकृत राम्रै उपलब्धि प्राप्त गरेको देखिएको छ। सडक सञ्जालको विस्तार, भूकम्प र विपदपछिको पुनर्निर्माण, विमानस्थलको क्षमता विस्तार तथा सुधार, सामाजिक क्षेत्रका लागि राहतका कार्यक्रम लगायतका क्षेत्रलाई हेर्ने हो भने विगतका तुलनामा केही राम्रै उपलब्धि हासिल भएका छन्। आफ्नै पार्टीभित्रबाट विपक्षीका हिसाबले सरकारलाई घेराबन्दी गरिए बावजुद पनि सरकार आफ्नो लक्ष्यमा चुकेको देखिँदैन। यसैगरी व्यवस्था मात्रै होइन, राष्ट्रिय अखण्डताकै लागि चुनौती बन्दै गएका नेत्र विक्रम चन्द विप्लव र सीके राउतको समूहलाई सरकारले शान्तिपूर्ण राजनीतिमा ल्याउन पाएको सफलतालाई पनि कम आँक्न मिल्दैन। यस्तै सरकारको अर्को महत्त्वपूर्ण काम भने मुलुकको राष्ट्रियता र सार्वभौम अखण्डताको रक्षामा राखेको अडान पनि हो। छिमेकीबाट अतिक्रमित भएका लिम्पियाधुरा लगायतका नेपाली भूभाग समेटेर आफ्नो राष्ट्रिय नक्सा नै सार्वजनिक गर्नु वर्तमान सरकारको सबभन्दा ठूलो उपलब्धि मान्न सकिन्छ। तर यो नक्सा प्रकरणपछि भने आफ्नै दलभित्रबाट सुरु भएको आक्रमण र घिनलाग्दो गुटबन्दीले सरकारकै गतिमा अवरोध सिर्जना भयो। समृद्ध मुलुकको सपना बोकेर अगाडि बढेको मुलुकको विकासको भोक र राष्ट्रिय अखण्डताका लागि सरकारले निरन्तर गरेका प्रयासलाई समर्थन गर्नुको सट्टा उल्टै सरकार विरुद्ध आफ्नै पार्टीबाट खोइरो खन्ने कामले निरन्तरता पाएसँगै प्रधानमन्त्रीले बाध्य भएरै नयाँ जनादेशका लागि प्रतिनिधि सभा विघटनको निर्णयमा पुग्नु परेको हो। अदालतले प्रधानमन्त्रीको निर्णयलाई अस्वीकार गर्दै यति बेला प्रतिनिधि सभा पुनर्स्थापित भएको स्थिति छ। संसद पुनर्स्थापना भए लगत्तै राजनीति सङ्लिने दावा गर्दै आएका कतिपय नेताहरू नै यति बेला राजनीति धमिल्याएर आफ्नो स्वार्थ पूर्ति गर्नमा लिप्त देखिएका छन्। आम जनतामा प्रतिनिधि सभा पुनर्स्थापना भए लगत्तै मुलुकको राजनीति सङ्लिने भनिए पनि संसदलाई नै यति बेला राजनीतिलाई फोहोर बनाउने खेलमा प्रयोग गर्ने चलखेल सुरु हुन थालेपछि भने जनतामा संसद रहनु र नरहनुसँग कुनै अर्थ रहेन। पछिल्लो चरणमा अदालतले तत्कालीन नेकपाबाट माओवादी केन्द्र र एमालेलाई अलग गरिदिएपछि दुवैतिरका नेतृत्व तहका नेतामा रहेको सत्ता स्वार्थ यति बेला छताछुल्ल भएको छ। यो सँगै एमाले पार्टीमा देखिएको अन्तर सङ्घर्ष स्वार्थगत लुछाचुँडीमा परिणत हुँदै गएको छ। सत्तारूढ दल एमालेको संस्थापन पक्षका विरुद्धमा युद्धको मोर्चा नै खोलेर बसेका माधव कुमार नेपाल र उनको समूहले आफ्नै पार्टीको सरकारका विरुद्धमा धावा बोलिरहेका बेला न त उनीहरूसँग जनताका मुद्दा छन्, न त राष्ट्र निर्माणका खँदिला सोच र योजना नै। प्रधानमन्त्रीलाई उडन्ते कुरा गर्ने भनेर आलोचना गर्ने एमालेकै अरू नेता वा माओवादी र काङ्ग्रेससँग पनि मुलुकको जुनी फेर्ने दीर्घकालीन सोच र तिनको कार्यान्वयनका लागि आवधिक राजनीतिक योजना केही देखिँदैन। खालि उनीहरू त सत्तारूढ दलको किचलोमा खेलेर संसदलाई आफू अनुकूल आफ्ना स्वार्थ पूर्तिको मोहरा मात्रै बनाउन चाहिरहेका छन्। यस्तोमा वर्तमान संसदको संरचना पार्टीहरूमा देखिएको स्वार्थगत प्रवृत्तिकै कारण पनि वर्तमान संसदको निरन्तरताले संसदकै प्रतिष्ठामा समेत आँच पुर्याउने भएकै कारण पनि नयाँ जनादेश यति बेलाको उत्तम विकल्प हो। संसदीय व्यवस्था र यसको उपयोग गर्ने महत्त्वपूर्ण थलो संसदको हुर्मत जोगाउनकै लागि पनि नयाँ जनादेशमा जानु सबै राजनीतिक दलका लागि लाभदायक पनि हुन जान्छ। संसदीय व्यवस्थाको विश्वव्यापी मान्यतालाई स्वीकार गर्ने हो भने मुलुकको कार्यपालिका समेत संसदप्रति उत्तरदायी हुन्छ। यस्तोमा संसद सरकारलाई सही बाटोमा हिँडाउने, सरकारले ल्याएका कार्यक्रम उचित अनुचित के हुन् तिनको विश्लेषण गर्दै सहमति दिने नदिने भन्ने काममा केन्द्रित हुनुपर्नेमा संसदभित्रका मै हुँ भन्ने दलका नेताहरू नै संसदलाई सरकार गिराउने र बनाउने अस्थिर राजनीतिको केन्द्र बनाउन लिप्त देखिएका छन्, जसले संसदीय प्रणालीकै हुर्मत लिने अभ्यास यति बेला संसदभित्र विकसित हुँदै गएको मान्न सकिन्छ। यति बेला मुलुकको संसद दलभित्रको खिचलो बल्झाउने थलो बन्दै गएको छ। संसद दलहरूको स्वार्थको मोहरा बन्न पुगेको छ। संसदले आफ्नै सोच र एजेन्डा बनाउनसम्म नसकेर यति बेला केही सीमित दल र तिनका नेताको मुख ताकेर बस्नुपर्ने स्थिति बन्दै आएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।